पहिलो सुरु चाहिँ परालको आगो आफैमा एकदमै अब्बल यथार्थपरक कृति हो। म आफैमा एउटा लिटरेचर स्टुडेन्ट भएको भएर चाहिँ मलाई नेपाली लिटरेचरमा यसरी नै काम गर्नु मन थियो, किनभने if you C western फिल्महरूमा पनि धेरै बुक्सहरूमा स्टोरी बन्ने गरिएको छ र मलाई पनि पर्सनली एज एन एक्टर चाहिँ यस्तो स्टोरी आइपुग्दा चाहिँ म गर्छु नै भनेर चाहिँ मेरो मन धेरै जस्तो चाहिँ लिटरेचर बेस भएको भएर।
ओके, अब तपाईँको ट्रेलर अब सङ्ग्स हामीले हेर्दाखेरि चाहिँ एकदमै टिपिकल लुक्स, अब स्टोरी नै त्यही हो, पहिल्यै पढिसकेको भएर धेरैलाई थाहा पनि भएको कुरा होइन।
हजुर।
तपाईँ सहरमा हुर्केको केटी हो, अनि म यो लुक्समा चाहिँ फिट हुन्छु भन्ने कसरी लाग्यो तपाईँलाई?
हजुर, हो। लुक भन्दा पनि क्यारेक्टरले चाहिँ एकदमै सिम्बोलिक रिप्रेजेन्टेसन बोकेको थियो, किनभने एज अ वुमेन मभन्दा अगाडिदेखिको जेनेरेसनले भोग्दै आउनु भएको यथार्थ कुरा नै हो। त्यही भएर रादर देन लुक मलाई चाहिँ थाहा थियो कि I would be carrying मभन्दाको अगाडिको जेनेरेसनहरूलाई। सो मैले चाहिँ त्यसरी नै सोचेँ र त्यसरी अगाडि लिएर बढेँ।
ओके, अब तपाईँ होम प्रडक्सनबाट बाहिर आइसकेपछि चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अडियन्सले कसरी क्याच गर्छन् भन्ने कुरा पनि भयो। पहिला तपाईँको जसरी अब अहिले अडियन्सले तपाईँलाई हेरिरहनु भएको छ, यो परालको आगोलाई कसरी हेर्लान् जस्तो लाग्छ?
परालको आगोलाई सुहानालाई भन्दा गौँथलीलाई हेर्नु भन्छु म, र गौँथली बोकेर जानु सिनेमा हलबाट निस्किँदाखेरि र आफ्नै रियालिटीमा पनि कोही गौँथली देख्नुभयो भने एउटा शून्य स्पेस बनाइदिनुहोस् होला।
ओके, अब गौँथलीको।